रुकुमको विवादित प्राङ भिडियोमा नयाँ मोड, पीडित भनिएका युवक पनि पक्राउ। रुकुम पश्चिमको माछुमी क्षेत्रमा बेकरी डेलिभरी गर्ने युवकलाई दुर्व्यवहार गरेको देखिने भाइरल प्राङ भिडियो प्रकरणमा नयाँ तथ्य सार्वजनिक भएको छ। प्रहरी अनुसन्धान अनुसार उक्त भिडियो पीडित भनिएका युवकको समेत मिलेमतोमा बनाइएको प्रारम्भिक निष्कर्ष निकालिएको छ। प्रहरीका अनुसार सल्लेबाट खलङ्गातर्फ फर्किरहेका कपिलवस्तुका 31 वर्षीय रघुवीर कोरीलाई खलङ्गाबाट बाफीकोटतर्फ जाँदै गरेका दुई युवकले भेटेर भिडियो बनाएका थिए। भिडियोमा मधेसी मूलका युवकलाई लखेट्ने र साम्प्रदायिक सद्भाव खलबलाउने खालका अभिव्यक्ति प्रयोग गरिएको देखिएपछि घटना विवादमा आएको थियो। घटनापछि प्रहरीले बाफेकोट गाउँपालिका 3 का 28 वर्षीय दिल्ली बहादुर ओली र 31 वर्षीय राजन केसीलाई पक्राउ गरेको थियो। उनीहरूले बयानका क्रममा भिडियो पीडितकै सहमतिमा बनाएको दावी गरेपछि प्रहरीको अनुसन्धान थप अघि बढाएको थियो। रुकुम पश्चिम प्रहरीका अनुसार अनुसन्धानका क्रममा पीडित भनिएका रघुवीर कोरीको पनि संलग्नता देखिएपछि उनलाई समेत नियन्त्रणमा लिएको छ। तिनैजना विरुद्ध सार्वजनिक शान्ति खलल पार्न नहुने कसुरमा 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार भिडियो तयार भएपछि दुईजनाले विदेशमा रहेका जीवन ओलीलाई पठाएका थिए। त्यसपछि उक्त भिडियो फलो नेपाल टाइम्स नामक इन्स्टाग्राम एकाउन्टबाट सार्वजनिक भएपछि सामाजिक सञ्जालमा भाइरल बनेको थियो। घटनाले व्यापक चर्चा पाएपछि गृहमन्त्री सुदन गुरुङले पनि संलग्नमाथि कानुन अनुसार कडा कारबाही गर्न निर्देशन दिएका थिए। प्रहरीले घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको जनाएको छ।